भारी बहुमतले चुनाव जितेका पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025 जनवरी 20 मा अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा आफ्नो पदभार ग्रहण गर्नेछन्। उनले आफ्ना विजयी भाषणमा अहिले चलिरहेका युद्ध रोक्ने घोषणा गर्दै आएका छन्। जानकारहरू उनले अहिले चलिरहेका युद्ध रोके पनि हतियार बिनाको तर त्योभन्दा पनि धेरै विनाशकारी नयाँ युद्ध सुरु गर्ने बताउँछन्, जुन उनले आफ्नो पहिलो कार्यकालमा समेत लडेका थिए, जसलाई हामी व्यापार युद्धका नामले चिन्छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने जस्तो चीनमाथि प्रतिबन्ध लगाएर वा कर बढाएर उत्पादन, उद्योग अनि रोजगारी फिर्ता ल्याउन के सम्भव छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। देशहरूले एकअर्काको व्यापारमा कठिनाई सिर्जना गर्नु नै विश्वव्यापी व्यापार युद्ध हो। सरल भाषामा भन्नुपर्दा जब एक देशले अर्को देशलाई व्यापार गर्न असहज हुने गरी अधिक आयात कर लगाउँछ, तब विश्वव्यापी व्यापार युद्धको जन्म हुन्छ। अमेरिकाले सन् 2018 देखि इरान र सन् 2022 देखि रुसमाथि धेरै प्रकारका प्रतिबन्ध लगाएको छ। तीमध्ये धेरै व्यापारिक प्रतिबन्ध छन्। अन्य देशले इरान वा रुससँग व्यापार गरे भने अमेरिकाले त्यसको बदला लिन्छ। अर्को उदाहरण भारत र अमेरिका बीचको हो। सन् 2019 मा ट्रम्प सत्तामा हुँदा मोदी सरकारले धेरै प्रकारका अमेरिकी सामानहरूमा भारी कर लगाएको थियो, किनकि ट्रम्प सरकारले स्टिल र आल्मुनियम आयातमा बढेको करमा भारतलाई छुट दिन अस्वीकार गरेको थियो। त्यसैले ट्रम्पले भारतलाई ट्यारिफ किङ पनि भन्ने गरेका छन्। ट्रम्पले यसअघि भारतले इरानबाट तेल किन्ने र रुसबाट S-400 anti aircraft missile खरिद गर्ने योजनाका कारण विभिन्न प्रतिबन्ध लगाउने धम्की दिएका थिए। यो बाहेक ट्रम्पले भारतले हार्ले डेभिडसन मोटरसाइकलमाथि लगाएको भारी करको पनि आलोचना गर्दै आएका छन्। यस्तै सन् 2018 मा ट्रम्पले चीनका सामानमा धेरै किसिमका कर लगाएका थिए। उनले चीनले व्यापारिक नीति तोडेको आरोप लगाएका थिए। सन् 2021 मा जो बाइडेनले राष्ट्रपतिको पदभार सम्हालेपछि पनि ट्रम्पले चीनमाथि लगाएका कर हटाएनन्, बरु विद्युतीय सवारी साधन र सौर्य प्यानल जस्ता चिनिया सामानहरूमा अतिरिक्त कर लगाए। सन् 2024 को चुनावी अभियानमा ट्रम्पले धेरै प्रकारका चिनिया सामानमा 60% सम्म कर लगाउने प्रस्ताव राखेका थिए। यता युरोपेली सङ्घलाई समेत अमेरिकाले छोडेको छैन। सन् 2018 मा ट्रम्पले EU देशबाट आउने स्टिलमा धेरै कर लगाएका थिए। उनले स्टिलमा 25% र आल्मुनियममा 10% कर लगाएका थिए। त्यसको बदलामा युरोपेली सङ्घले Harley Davidson motorcycle, bourbon whisky र लिभाइ जिन्स जस्ता अमेरिकी उत्पादनहरूमा भारी शुल्क लगाएको थियो। चुनावी प्रचारका क्रममा ट्रम्पले युरोपेली सङ्घसँग व्यापार गर्दा अमेरिकाले घाटा बेहोरेको बताएका थिए। देशको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने हो भने अन्य देशबाट आउने सामानमा कर बढाउनु पर्ने ट्रम्पको नीति छ। ट्रम्पको पुनरागमनबाट युरोपेली सङ्घ र चीन मात्र डराएका छैनन्, युरोपेली देशका धेरै कम्पनीले पनि खतरा महसुस गरेका छन्। ट्रम्प अमेरिकाको राष्ट्रपति हुने पक्का भएपछि BMW, Mercedes र भक्सवागन जस्ता कार उत्पादन गर्ने कम्पनीको सेयर 5 देखि 7% सम्म घटेको छ। यी जर्मन कम्पनी हुन्। अमेरिकामा धेरै सङ्ख्यामा यी कार बिक्री हुन्छन्। त्यसो त व्यापार युद्धको कुरा गर्दा ट्रम्पले चीनलाई पहिलो निशानामा राखेका छन्। अमेरिकाको भ्रम र वास्तविकता। यतिबेला हरेक अमेरिकी राजनीतिकर्मीहरू अमेरिका चीनसँग टाढा रहनुपर्छ र त्यहाँ रहेका आफ्ना कल कारखाना अमेरिकामा फर्काउनुपर्छ भनिरहेका छन्। तर उनीहरूले त्यसो भनिरहँदा पर्दा पछाडि अर्कै दृश्य चलिरहेको छ। तथ्याङ्क हेर्दा केही ठूला र महत्त्वपूर्ण अमेरिकी कम्पनीहरूले वास्तवमा चीनमा आफ्ना उत्पादन बढाइरहेका छन्, चीनबाट बढी वस्तु किनिरहेका छन् र चीनसँग गहिरो सम्बन्ध स्थापित गरिरहेका छन्। तर यता आफ्नो निर्वाचन अभियानका क्रममा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी मतदातालाई चीनसँग कडा व्यवहार गर्ने बताएका थिए। उनी चीनमाथि कर बढाएर चीनमा रहेका उत्पादन स्वदेश फिर्ता ल्याउन चाहन्छन्। तर के यो उनको रणनीतिले वास्तवमै काम गर्नेछ? यो एक गम्भीर प्रश्न हो। अमेरिका र चीनबीचको व्यापारको अवस्था बुझ्न सबैभन्दा पहिला पछिल्लो 25 वर्षमा यी देशबीच भएको व्यापारलाई नै हेर्नुपर्ने हुन्छ। पछिल्लो दशकमा मात्रै हेर्ने हो भने पनि अमेरिकाले चीनसँगको व्यापार हरेक वर्ष चर्को वृद्धि गर्दै लगेको छ।
त्योभन्दा पनि एक कदम अघि बढेर अमेरिका र चीन बीचको 24 महिनाको कुल मासिक आयात र निर्यातको अवस्था हेर्दा यहाँ यी दुई देश बीचको व्यापारमा कुनै ठूलो गिरावट आएको देखिँदैन। यदि तपाईले अमेरिकाको चेम्बर अफ कमर्सद्वारा चीनमा प्रकाशित रिपोर्ट हेर्नुभयो भने त्यसले धेरै अमेरिकी कम्पनीहरूको मनोविज्ञान प्रष्ट हुन्छ। सहभागी कम्पनीहरूमध्ये 90% भन्दा बढीले चीनलाई सबैभन्दा महत्त्वपूर्ण लगानी गन्तव्यमध्ये एकका रूपमा चयन गरेका छन् र 75% कम्पनीहरूले त्यहाँ पुनः लगानी गर्ने योजना बनाएका छन्। चीनमा अहिले एउटा अद्भुत परिवर्तन भइरहेको छ, किनकि उसले संसारकै भविष्य नियन्त्रण गर्ने प्रविधि आविष्कार गरिरहेको छ। फाइनेन्सियल टाइम्सले प्रकाशित गरेको एउटा लेख अनुसार युरोपेली संघले चिनिया कम्पनीहरूबाट प्रविधि स्थानान्तरणको माग गर्न लागेको छ। दशकौंसम्म चीनले आफ्नो विकास गर्न पश्चिमबाट प्रविधि स्थानान्तरण गर्ने चतुर रणनीति अपनाएको थियो, तर अब परिस्थिति त्यसको ठिक विपरीत भएको छ। अहिले पश्चिम चीनबाट प्रविधि स्थानान्तरण गर्ने तरिका पत्ता लगाउने कोसिस गरिरहेको छ। वास्तवमा चीनका बारेमा मानिसहरूमा एउटा गलत धारणा के छ भने विदेशी कम्पनीहरू सस्तो श्रमका लागि चीनमा आफ्ना कारखाना स्थापना गर्ने गर्दछन्, तर यो वास्तवमा गलत धारणा हो। एप्पलका सीईओ टिम कुकले स्पष्ट रूपमा यसलाई अस्वीकार गरेका छन्। उनले भनेका छन् कि चीनका बारेमा केही भ्रम छन्। कम्पनीहरू चीनमा सस्तो श्रमका कारण आउँछन् भन्ने प्रचलित धारणा छ, तर साँचो कुरा के हो भने चीनले धेरै वर्ष अघि नै सस्तो श्रमको देश बन्ने क्रम रोकिसकेको छ। यसको कारण भनेको दक्षता हो। कुनै ठाउँमा सिपको मात्रा र अवस्था कस्तो छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। कुकले साधारण सत्य बोलेका छन्। यदि तपाईसँग कम श्रम लागत छ तर उत्पादन गर्नका लागि उच्च सिप भएका मानिस छैनन् र वस्तुहरू ढुवानी गर्नका लागि पूर्वाधार छैनन् भने त्यसको के फाइदा? यदि श्रम लागत नै उत्पादनको मुख्य पक्ष हुन्थ्यो भने हजारौं विदेशी कम्पनीहरू आफ्ना कारखाना स्थापित गर्न भारततिर दौडिरहेका हुन्थे। तपाई कल्पना गर्न सक्नुहुन्छ, चीनमा भन्दा भारतमा सस्तो श्रम बजार भए पनि त्यहाँ चीनसँग प्रतिस्पर्धा गर्ने सिप भएका कामदार र पूर्वाधारको अभाव छ। त्यसैले भारत कहिले पनि चीनको विकल्प बन्न सक्दैन। यसलाई बुझ्नका लागि किन चीन भविष्यमा विश्वको कारखाना बन्नेछ भन्ने पनि थाहा पाउनुपर्ने हुन्छ। अहिले उत्पादन उद्योग स्वच्छ ऊर्जामा रूपान्तरण भइरहेका छन् र चीन सोलर प्यानल, विन्ड टर्बाइन तथा विद्युतीय गाडीहरूका लागि केन्द्र बन्दै गइरहेको छ। हरित ऊर्जाको कुरा गर्दा चीन यो क्षेत्रमा अवश्य पनि शक्ति केन्द्र हो। यी प्रविधिहरूमा चीनको नियन्त्रण हुनु मात्रै महत्त्वपूर्ण कुरा होइन, यो त खेलको नियम नै परिवर्तन गर्ने विषय हो। त्यही कारण अनुसन्धानमा प्रकाशित लेखहरूले चीनले हरित ऊर्जा खेलका सबै क्षेत्रमा आफूलाई अगाडि राखेको देखाउँछन्। हरित ऊर्जाका लागि महत्त्वपूर्ण दुर्लभ खनिज आवश्यक पर्दछ र त्यसमा पनि चीनले एकाधिकार नै कायम गरेको छ। पृथ्वीमा दुर्लभ धातुहरूको मूल्यलाई कम आँक्न मिल्दैन। सन् 1978मा देङ सियाओपिङले भनेका थिए कि मध्यपूर्वसँग तेल छ र चीनसँग दुर्लभ खनिज छ। उनको भनाई वास्तवमै सही थियो। पृथ्वीका दुर्लभ धातुहरूको भण्डार विश्वभरि छरिएका छन्, जसमा 40% चीनमा पाइन्छ। यी धातुहरूको 70% भन्दा बढी उत्खनन चीनका खानीमा गरिन्छ। त्यसपछि प्रशोधनमा पनि चीनले सबैलाई पछाडि छोडेको छ, किनकि 90% भन्दा बढी दुर्लभ धातु चीनमा प्रशोधन गरिन्छ। चीनसँग सम्पूर्ण आपूर्ति चेन मात्र छैन, 21औं शताब्दी हाँक्ने प्रतिभा उत्पादन र अनुसन्धानमा पनि उसले धेरै काम गरेको छ। चीनले विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितका क्षेत्रमा सबैभन्दा धेरै प्रतिभाशाली युवा उत्पादन गर्दैछ। तर यो केवल उत्पादनको भविष्य मात्र नभएर विश्वकै भविष्य पनि हो। खानी तथा खनिज इन्जिनियरिङमा चीनको ठूलो प्रभुत्व छ। यदि वर्तमान वैश्विक सूची हेर्ने हो भने चिनिया विश्वविद्यालयहरूले यो क्षेत्रका शीर्ष 10मा 6 स्थान कब्जा गरेका छन्, जबकि अस्ट्रेलियाले बाँकी 4 स्थान ओगटेको छ। तर अमेरिकामा यस विषयमा शीर्ष 15 स्थानमा पर्ने एउटा पनि विश्वविद्यालय छैन। धातु उत्पादन र शुद्धिकरण गर्ने विशेष क्षेत्रलाई मेटालर्जिकल इन्जिनियरिङ भनिन्छ र यसमा पनि चीन धेरै अगाडि छ। उसले यसका सबै शीर्ष 5 स्थान कब्जा गरेको छ, जबकि अमेरिकामा केवल एउटा विश्वविद्यालय शीर्ष 10 स्थानमा छ। अब एकछिन रसायन इन्जिनियरिङको पनि कुरा गरौँ, यसको कथा पनि उस्तै छ। एमआईटी अमेरिकाका उत्कृष्ट विश्वविद्यालय मध्येको एक हो र यो क्षेत्रमा विश्वको पहिलो स्थान छ।
तर चीनले शीर्ष 16 स्थानमध्ये 13वटा कब्जा गरेको छ। प्रत्येक वर्ष चीनबाट आउने प्रतिभाशाली स्नातकहरूको ठूलो संख्या जोड्दा यो क्षेत्रमा चीन किन अगाडि छ भन्ने सजिलै बुझ्न सकिन्छ। यस्तो इन्जिनियरिङको विशेषज्ञता विदेशी कम्पनीहरूका लागि चीनमा किन यति महत्त्वपूर्ण छ भन्ने बुझ्न फेरि एकपटक एप्पलका सीईओ टिम कुकका कुरा सुन्नुपर्ने हुन्छ। उनले भनेका छन् कि उत्पादन गर्नका लागि वास्तवमा उन्नत उपकरण र त्यहाँको सामग्रीसँग काम गर्नका लागि आवश्यक पर्ने सटीकता चाहिन्छ। अझ अर्को कुरा स्रोत, प्रविधि र प्रतिभामा प्रभुत्व भएर मात्र पुग्दैन, उत्पादन सहज बनाउन र त्यो उत्पादन विश्वभरि सहज रूपमा पुर्याउन प्रयोग हुने पूर्वाधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। स्वचालित बन्दरगाहदेखि लिएर उच्च गतिको रेलवे नेटवर्क निर्माणमा चीनले दशकौंसम्म मेहनत गरेको छ। चीनले संसारको सबैभन्दा ठूलो र बृहत व्यापार नेटवर्क निर्माण गरेको छ, जसले उसलाई संसारको कारखानाका रूपमा स्थापित गर्न थप बल पुर्याउँछ। यसले चीनमा उत्पादन मात्रै हुँदैन, उत्पादित वस्तु सहज रूपमा ढुवानी पनि गरिन्छ भन्ने सुनिश्चित गर्दछ। चीनका केही औद्योगिक नीति अपनाउने तथा अमेरिकी उपभोक्तालाई सस्तो र उच्च गुणस्तरका चिनिया उत्पादनहरूबाट फाइदा उठाउन दिनुको सट्टा चीनले आफ्नो पहिलो कार्यकालमा व्यापार घाटा समाधान गर्न धेरै कर बढाउने निर्णय गरे, जुन पछि गएर बाइडेन प्रशासनले पनि जारी राख्यो र विस्तार पनि गर्यो, जसको असर नागरिकहरूले महँगीको रूपमा भोग्नु परिरहेको छ। आज 8 वर्षको तथ्याङ्कले के प्रमाणित गरेको छ भने कर बढाउँदैमा चीनबाट अमेरिकी कारखाना फर्काउने उद्देश्य पूरा हुँदैन, बरु यस्तो करका कारण उपभोक्तामाथि खर्चको भार थपिन्छ, जसले गर्दा चीनलाई नभएर सामान्य अमेरिकीहरूलाई असर पर्छ। अर्थशास्त्रमा उपभोक्ताहरूले सधैँ उत्पादनको सबैभन्दा कम मूल्यको विकल्प चयन गर्दछन्। त्यो उत्पादन कहाँबाट आएको हो भन्ने कुराले खासै अर्थ राख्दैन। त्यसैले यस्ता कर राजनीतिक कारणले प्रेरित भए पनि त्यसले नागरिकहरूमा भने ठूलो असर पुर्याउने गर्दछ। सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने अमेरिका सजिलै चीनबाट टाढा हुन सक्दैन, किनकि चीन हरित ऊर्जा, दुर्लभ खनिज, इन्जिनियरिङ प्रतिभा र पूर्वाधारमा निकै अगाडि छ। अमेरिकालाई कल कारखाना चीनबाट फिर्ता ल्याउनका लागि आधारभूत संरचना निर्माणमा ठूलो लगानी आवश्यकता पर्दछ। श्रमको विकास, आधारभूत संरचना र आपूर्ति श्रृङ्खला पनि त्यसै अनुरूपको हुनुपर्दछ। तर त्यसको सट्टा अमेरिकाले आगामी दिनमा कर बढाउने तयारी गर्दैछ, जुन निर्णय उसका लागि धेरै घातक हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।